यति बेला म पुजा देवकोटा बहिनीको घरमा छु। बहिनीले एउटा मिठो गीत पनि गाउँदै हुनुहुन्छ है त।
माया लाग्छ र उखुमै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरे आउँछ नि, लैजान्छु सँगैमा कुटुम टुमटुम भगाए।
छ लम्की भन्छ यसलाई चाहिँ। यहाँ लम्कीमा छौँ हामी। यहाँबाट चाहिँ स्ट्रेट गए पछाडि यतापट्टि यो महेन्द्र हाइवे हो, यतापट्टि धनगढीतिर जान्छ यो चाहिँ अत्तरियातिर, त्यहाँ कोलपुरतिरबाट आउने बाटो छ र हामी चाहिँ यो बिचमा छौँ। अलि अगाडि
उमङ्ग टिभी।
यहाँ लम्कीमा छौँ हामी। यहाँबाट चाहिँ स्ट्रेट गए पछाडि यतापट्टि यो महेन्द्र हाइवे हो, यतापट्टि धनगढीतिर जान्छ यो चाहिँ अत्तरियातिर, अनि उताबाट चाहिँ तपाईँको कोलपुरतिरबाट आउने बाटो छ र हामी चाहिँ यो बिचमा छौँ। यसलाई चाहिँ लम्की भन्छ। लम्कीबाट चाहिँ हामी यो बाटो जाँदैछौँ, यताबाट जाँदैछौँ त्यस पछाडि बहिनी पुजा देवकोटाको घर हामी जाँदैछौँ।
सिधै। महेन्द्र
अन्त्यसम्म हेर्नु होला भिडियो चाहिँ है त। यो तपाईँको पुजा देवकोटा बहिनीको घर जाने बाटो है। यतापट्टि देखाइदिनु त, उतापट्टि
यतापट्टि चाहिँ महेन्द्र है।
यो महेन्द्र हाइवे हो होइन, उतापट्टि चाहिँ कोलपुरबाट आउने बाटो।
हजुर, कर्णालीबाट।
दर्शक पनि यति बेला हामी पुजा देवकोटा बहिनीको घर जाने बाटोबाट हिँडिरहेका छौँ। हामी अहिले बाइकमा छौँ, हाम्रो चक्र सर र म छु र हामी सोध्नेछौँ। म त फर्स्ट टाइम हो होइन चक्र, हजुर पनि फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम सर।
फर्स्ट टाइम हो। हामी सोध्नेछौँ कहाँनिर रहेछ त बहिनीको घर र बहिनीको प्रतिभा पनि आज राख्नेछौँ। बहिनीको के के भइरहेछ घरमा, के समस्या यताउति के छ त्यो पनि हामी हजुरहरू समक्ष चाहिँ प्रस्तुत गर्नेछौँ आजको दिनमा।
ल।
अब मास्क पनि लाउनुपर्छ है सर, किनकि अब कोरोनाको प्रभाव चाहिँ देशभरि छ होइन र।
हजुर। हजुर।
हुन त लकडाउन खुकुलो भयो भन्दैमा हामीले फेरि मास्क नलाइकन काम गर्नु पनि हुँदैन।
हजुर।
भर्खरै मात्रै मैले बहिनी पुजा देवकोटालाई भेटेको छु। बहिनी के छ खबर?
ठिकै छ।
ठिकै छ, अलिकति दुब्लाएको हो।
खै।
ल हामीलाई घरतिर लग्नुहुन्छ त हजुरले?
हुन्छ।
ल जाऊँ त ल।
ट्राइपोड सर।
दर्शकबिन, यो पुजा देवकोटा बहिनीको घर जाने बाटो अलिकति हिलो छ तर पनि केही छैन। फाइनल्ली हामी पुजा बहिनीको घरमा आइसकेका छौँ। पुजा बहिनीको भाइ हो है। नाम के हो तिम्रो? नमस्ते गरिदेऊ।
नमस्कार बाबु।
नमस्ते आमा। नमस्ते आमा।
नमस्ते।
नाम के हो तिम्रो भनिदेऊ त ल। नाम के हो भन ल। ऊ चाहिँ बहिनी हो, पुजाको बहिनी हो। नाम के हो तिम्रो भन ल।
रमिता देवकोटा।
अलि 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 बेसगरी बोलिदेऊ न।
रमिता देवकोटा।
रमिता देवकोटा। पानी आउँदाखेरि गाह्रो हुन्छ आमा यहाँ
गाह्रो छ बाबु, के गर्ने यस्तै छ।
है।
ल्याउ ल्याउ ल्याउ।
तिमीलाई पनि गीत गाउन आउँछ? आउँछ? तिमीलाई आउँछ गीत गाउन? यतापट्टि मकैबारी।
दिदी फेरि।
नमस्ते, पुजाको दिदी हो? नाम चाहिँ के?
अनिता देवकोटा।
अनिता देवकोटा। हजुरलाई त गीत गाउन आउँदैन नि?
आउँदैन।
ए, बहिनीको गीत सुनेर मक्ख हुनुहुन्छ होला है होइन?
हजुर।
ओके ल, कुराकानी गर्छौँ हामी है त। बहिनी पुजा बहिनीले कुर्ची ल्याउँदै हुनुहुन्छ। राम्री देखिनु भएको छ हजुर पुजा बहिनी। ल म त्यही भएर यो क्यामेरा यो त्यही भएर किनेको कि।
बाबु बाबाले बस्नु।
अघि चाहिँ मधुरो देखियो।
अनि खाना पाक्यो?
पाक्दैछ अब।
के पाक्दैछ नि आज?
चिचिन्नाको तरकारी र तामाको तरकारी।
हो र। अनि उहाँ चाहिँ को हुनुहुन्छ त? उहाँ दिदी हो क्या? ए फुपू। पुजा बहिनीले काम गर्दैछिन्। घरको काममा पनि सघाउनुहुन्छ पुजा बहिनी हो? के के काम गर्नुहुन्छ घरमा भनिदिनु न। बोल्न चाहिँ लजाउनु भएन नि, यत्रो मान्छेले चिन्नुहुन्छ पुजा बहिनीलाई अहिले।
अलिअलि।
अलिअलि काम गर्नुहुन्छ। के के काम गर्नुहुन्छ भनिदिनु त घरमा?
पिठो मेट्ने, झाडु लगाउने।
ए पिठो मुछ्ने, झाडु लगाउने।
हजुर।
एउटा सानो अब धेरै पछि मैले तपाईँको गीत सुन्दैछु आज है। सानो गीत गाइदिनुहोस् त अहिले।
त्यस पछाडि पछि रेकर्ड पनि गरौँला।
किन होला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाऊ न निर्माया हो, एक्लै पारेर। Thank you.
कति मिठो गीत। अब अहिले जस्तो तिज पनि आइरहेछ, तिजको गीत कतिको सुन्नुहुन्छ तपाईँले?
हजुर, धेरै
धेरै सुन्नुहुन्छ? कुन चाहिँ मनपर्छ तिजको गीतमा चाहिँ?
सबै मनपर्छ।
बहिनी कमला घिमिरेलाई चाहिँ चिन्नुहुन्छ हजुरले?
हजुर
उहाँले गाएको गीत छ नि अहिले लरी लरी रही भन्ने, त्यो आउँछ गाउन?
हजुर, आउँछ।
थोरै गाइदिनुहोस् न ल।
तिजैको महिना गाना चाहिँ भएन, लरी लरी लाई लाई लरी लरी लाई लरी लरी लाई लाई लरी लरी लाई, खै मलाई काइयो खै मलाई ऐना, रुन्छु बरी लाई लाई रुन्छु बरी लाई रुन्छु बरी लाई म त रुन्छु बरी लाई। Thank you.
कति राम्रो। ल अब बहिनीको आवाज पनि आज अरू गीतहरू पनि सुन्नेछौँ हामी, त्यसपछि बहिनीको कुरा पनि गर्नेछौँ अनि सुख दुःखको कुरा पनि गर्नेछौँ, के कस्तो समस्या छ त्यो पनि हामी दर्शकहरूमाझ राख्नेछौँ र बहिनीको के कुराहरू छ होला नि त होइन, मनका कुराहरू त्यो पनि राख्नेछौँ। यति बेला हामी यो कैलाली जिल्लाको लम्की भन्ने ठाउँमा आएका छौँ र मेरो साथमा हुनुहुन्छ पुजा देवकोटा बहिनी, जो एकदमै सबैले चिन्नुहुन्छ, उहाँको स्वर पनि एकदमै मिठो छ। आज उहाँकै घरबाट हामीले यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। यो घर हो उहाँको। यो घर हेर्दाखेरि त्यति राम्रो छैन, पुजा बहिनीको आर्थिक अवस्था पनि कमजोर छ। उहाँको बुवा विदेशमा हुनु होइन, इन्डियामा काम गर्नुहुन्छ है, इन्डियामा काम गर्नुभएको छ, भर्खरै आउनु पनि भएको छ अरे, यो खबर पनि मैले सुनेको थिएँ।
हजुर।
त्यही भएर म यहाँ आएको छु, उहाँको बुवा कहाँ हुनुहुन्छ यो पनि सोध्नेछु। पुजा बहिनीको मम्मीलाई देखिरहेको छु। मम्मी के गर्दै हुनुहुन्छ?
पानी भर्न लागेको छु।
पानी भर्दै हुनुहुन्छ। पानी चाहिँ घरमै आउँदो रहेछ है, यो खाने पानीको हो?
हजुर, घरमै। यो खानेपानीको
ए अनि के छ भन्नुहोस्, के के कस्तो छ तपाईँलाई, अनि बहिनी पूजालाई कस्तो छ, समस्या के के छ सबै भनिदिनु न एकचोटि। पानी बन्द गरिदिनु त एकचोटि।
समस्या छ बाबु, अब यस्तो यो के गर्ने हो, अब खानालाई बस्नलाई भनौँ भने जे पनि समस्या छ भनौँ।
हजुर, खाना बस्नु समस्या छ।
हजुर,
अब यो घर चाहिँ हजुरहरूको आफ्नै यो के नम्बरी जग्गा हो कि कस्तो हो?
नम्बरी होइन अहिले हजुर,
ऐलानी जग्गा पनि हो। अनि तपाईँले के तपाईँको श्रीमान चाहिँ कता हुनुहुन्छ?
कहाँ त्यस्तै पाहाडतिर जानुभएको छ।
उहाँले कमाएर यहाँ ल्याउनुहुन्छ कि ल्याउनु हुँदैन
ल्याउनु ल्याउनु भए त यस्तो आपतै नपर्ने।
है?
हजुर,
अनि हजुरले चाहिँ अब यत्रो छोराछोरी चाहिँ कतिजना हजुरको?
चारवटा, तिनवटा छोरी एउटा छोरा।
एउटा छोरा। अब यत्रो धेरैजनालाई तपाईँले कसरी पाल्नु भएको छ, कसरी पढाउनु भएको छ त एकदम गाह्रो होला हजुरलाई, समस्या धेरै छ होला मम्मी, भनिदिनुहोस् न थोरै।
पढाउनु त अहिले मैले पढाएको छैन, उता तिलकुमारी दिदी हुनुहुन्छ, उहाँले पढाउनु भएको छ।
सबैलाई?
अहिले सबैलाई मैले पढाउँछु भनेर जिम्मा लिनुभएको छ, उहाँले लिनुभएको छ।
ए हजुर।
अब सबैले सहयोग गर्नुभएको छ, सबैले सहयोग गरेर अहिले अब पढाएका छन्, केटाकेटी पनि पढाएका छन्। अब खाना पनि अब त्यस्तै भएको छ भनौँ अब अहिले।
ए तपाईँले यताउति यता कसैकोमा गएर काम गरेर त्यस्तो गर्नुहुन्छ, मतलब मजदुर गर्नुहुन्छ।
हजुर, काम पाए पनि गर्छु म। हजुर
अब एकदमै दुःखको कथा तपाईँहरूको घरमा अलिकति आइदिनु त, घर पनि म देखाउँछु, किनकि हाम्रो दर्शकहरूलाई देखाउनु पर्ने हुन्छ। बहिनी पूजाको प्रतिभा त धेरै राम्रो छ, तर अब बिचरा बहिनीको आर्थिक अवस्था एकदम कमजोर छ होइन। उहाँको बुवा पनि कमाएर घरमा ल्याउनुहुन्न, कति वर्षपछि आउनु भएको भनेर सुनेको थिएँ मैले, 5 वर्षपछि आउनुभयो, त्यही पनि यहाँ अहिले हुनुहुन्न, उहाँ चाहिँ गइसक्नु भएको छ, फेरि यहाँ बस्नु भएको छैन, एकदम गाह्रो छ।
हजुर, 5 वर्ष पछि आउनुभयो। नै हुनुहुन्न
पुजा बहिनीको स्वर एकदम राम्रो छ है, मेरो छोरीको स्वर एकदम राम्रो छ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
लाग्छ।
अगाडि बढेको जस्तो लाग्छ हजुरलाई पुजा बहिनी?
अब बिस्तारै बढ्ने होला, अब अहिले त बढाएको छैन, अब बिस्तारै बढ्ने होला।
हजुर पक्कै।
अब सबैले हजुरहरूले सबले साथ सपोर्ट दिनुभयो भने चाहिँ अझै पनि दिनुभएको छ, अझै दिनुभयो भने झन् माथि बढ्छ भन्ने आशा छ मलाई।
हजुर हस् हस्, ल राम्रोसित बस्नु होला है, बहिनीको ख्याल गर्नु होला सबै बहिनीहरूको। अनि हाम्रो भाइ पनि एकजना छोरा पनि कति वर्षको भयो छोरा?
अहिले 4 वर्षको भयो।
ए ओके, ल ल हामी अब इन्टरभ्यू सुरुवात गर्छौँ है त। ल यो घाँस बाँध्दा बाँध्दा एउटा गीत गाइदेऊ त, एउटा गीत ल। ल
नजर लागली होए नजर लागली, नजर लागली होए नजर लागली, नजर लागली दुनिया भइगयो पागल पागल पागल, ओए काजल, ओए काजल, आँखी लगाइदे गाजल।
पागल पागल।
Thank you.
Thank you. अर्को पनि एउटा गीत ल।
माया लाग्छ र उखुममै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि, लैजान्छु सँगैमा कुटुम टुमटुम भगाए राख्छु।
ए मान्छे सानी ठुली छौ नामाको बाको माया लाग्छ कि आमाको चिया छानेको, बोलेर हँसाउन कति जानेको, ए बोलेर हँसाउन कति जानेको। नमस्कार, म लोक तथा दोहोरी गायक अमृत सापकोटा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।